म बोकाको मासु लिन आएको छु कि।
ए हो र।
यो भनेको बोकाको चिज हो। घन्टीको रखवाले चाहिँ हाँसिरहेछ।
हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो अर्को भिडियोमा। अनि साथीहरू हजुर सन्चै आराम हुनुहुन्छ होला, म पनि आरामै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ होला भन्ने विश्वास राख्दै, आशा राख्दै आजको यो नयाँ भिडियो सुरु गरेँ। म चाहिँ अहिले चाहिँ अचानक घर आएको कि साथीहरू, अब बाटोमा भिडियो गराउन उस गर्न पनि पाएन, त्यही भएर डाइरेक्ट घर आएर भिडियो बनाएँ। अनि आज चाहिँ हाम्रो घरमा चाहिँ बोका काट्ने भन्नुभएको थियो घरकै, अनि त्यही भएर चाहिँ म आएको। अब एकछिन काटकुट गरेर कपडा भ्याएपछि चाहिँ साँझ जान्छु होला फेरि माइत है। कपडाहरू नानीको ड्रेसहरू सबै हुन्छ, लिएर आएको छैन, अनि हतार हतारमा आएको थिएँ त्यही भएर। अनि यहाँ तल चाहिँ काटकुट हुँदैछ, म चाहिँ यहाँ माथि छतमा आएर भिडियो बनाएको, लाइन छैन, अनि भित्र भिडियो स्टार्ट गर्छु भनेको अँधेरो भएर केही पनि देखेन कि किरकिर किरकिर किर, त्यही भएर म छतमा आएर भिडियो स्टार्ट गरेको। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है साथीहरू। अनि भिडियो मन परे like, comment, share and subscribe चाहिँ गर्न नबिर्सनु होला। ल अब म चाहिँ मासु काटेको भिडियो गर्न जान्छु, भिडियो चाहिँ अन्तिमसम्म हेर्दै रहनु होला है त साथीहरू।
यो धेरै दौडेर दौडे हिँड्न खोजेर हो, तिमी यस्तै दौड्नु लाग्छ कि तिमी पनि दौड्यो भने यस्तै हुन्छ, बुझ्यौ? तल र माथि गर्छौ नि, फुपू घर जाने बजै घर जाने भन्थे। अब भोलि काटेर हिँड्यो, त्यो हात काट्ला त नोक्सान मात्रै। तपाईँलाई त्यो घाइते बनायो भने ध्यान जति त्यहाँ जान्छ, मासु खाएको नखाएको स्वादै आउँदैन। अनि घाउ फेरि कहिले कहिले पुरा उठ्छ। राख न। नुन कति छ? नुन हालौँ न है। के उहाँलाई नुन हाल्ने कति यहाँ छ रसी?
धान्दैन होला रसी।
खै यो दुईटा नुन राख्नु त कति रहेछ र? एक केजी नुन बराबर वेटै नआउने रहेछ यो। ल्याउनु न।
2 केजी होइन, 2-2 केजीको बनाउनु पऱ्यो होइन।
ध्यान
अनि
भन्ने हिँड्ने खालको
नखाएको होला। 3 केजी त हो नि।
7:30।
तपाईँ
त्यही अगाडि हुनुहुन्छ।
पनि सानो दाना छ पाइन आएर दसैँमा।
मासुहरू कस्तो चाहिँ
त्यति अझै मान्न पर्दैन, अहिले भाग गराइन्छ बराबर, त्यही पनि भाग लागेकोलाई चाहिँ कसो कसो लाग्छ।
यहाँ चाहिँ हाम्रो फुपूले प्याज काट्दै हुनुहुन्छ भुटुवालाई होइन, भुटनको लागि रेडी हुँदैछ है साथीहरू हाम्रो चाहिँ यहाँ।
सबैमा त्यही त, त्यो उस छुट कुनैमा पनि छैन होइन दाइ, सबैमा एउटै छ।
सबै राउन्ड छ कि मासु। होइन, तिमीहरूले त उस खोजेको त कसैले बुरुस नखोज्ने रे, कसैले चाहिँ हेलमेट नपाउने रे, त्यही भएर।
मैले त
त्यो आचिँदैन त्यहाँ रिकर्डिङमा हेलमेट र बुरस।
के भनेको कान क्या, म कुरै बुझेन।
हेलमेट अब बोल्दा टाइम लाग्छ, ल बोल्दा टाइम लाग्छ।
यिनले पछि बुझ्छिन् क्या, अहिले भनिदिउँला तिमीलाई।
अरूहरू चाहिँ मासु काट्नमा बिजी हुनुहुन्छ, म चाहिँ कहिले यता दौडुर भिडियो गराउँदै कहिले यता दौडुर भिडियो गराउनमा बिजी छु साथीहरू। आज यस्तो धुलो उडेछ भने चाहिँ के कुरा गर्नु र साथीहरू। त्यही भएर अब चाहिँ मासु काटकुट गरेर यता त्यता गरेर भ्याइयो। अब चाहिँ भुटुवा बनाउनु पर्ने हो, तर कता बनाउने के गर्ने, भित्र ग्यासमा बनाएर पनि साध्यै छैन, अनि बाहिर आगोमा बनाउनलाई चाहिँ आगो पोल्नै दिएको छैन। हेरौँ साथीहरू के हुन्छ, भिडियो चाहिँ हेर्दै गर्नु होला अन्तिमसम्म र हेर्नु होला है त साथीहरू। है साथीहरू मासु अहिले मासु हाम्रो मासु आधी आधी अनि 1 किलो 2 किलो।
मासु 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 मासु।
हाई।
म बोकाको मासु लिन आएको छु कि
के
आहे, त्यो जोखमा पनि पुग्यो।
यार।
के के
आधा किलो होला त्यो। त्यो
गर्दन।
ए
डबल लागेर अनि त्यो सुरुमा निकाल्नु भएको थियो या घाँटीको।
ए त्यो घाँटी भयो, त्यो घरै उस गरेको हुन्छ। फेरि घरमा मिसाउनु छैन, त्यो घरको भागमा हालिदिनु त्यसलाई। त्यो डबल काट्यो भनेर उसलाई उस भएर कि पर जान्छ भनेर
होइन, हामीले साह्रै डिस्टर्ब गर्यो आज।
नानीहरूलाई कतिको भयो भएन र
भएको छ अङ्कल?
भयो भयो होइन।
अँ भएको। खास भन्यो भने त उस पहिला उस राख्नु पाए हुन्थ्यो, चिरा होइन, त्यो उस भन्नुहुन्थ्यो नि, के अरे के आन्द्रा हो कि भुँडी कि के हुन्छ नि, हो त्यो, अनि त्यो पड्काउने हो भन्नुहुन्छ कि तेलमा, त्यही भएर।
जिरा त हो। के अरे? ए अँ त्यो हो, एकैछिन मिसाइ त्यो
ए साथीहरू हेर्नु त, यहाँ बिजोग भएको छ हाम्रो चाहिँ आज। हावाले यस्तो गरेर बारेर गर्नु पर्यो। यो चाहिँ भुटुवा है साथीहरू, भुटुवा पकाउन लगाएको बिजोग छ।
राम्रै हुन्छ।
माइती हावा चाहिँ कति चलेको कि आजै फेरि के यस्तो अगन भयो दाइ, अगन भयो,
नमस्ते।
बस्नु नि त कता। के गर्नुभएको दाउरा? तार त फर्यो जतिपिति लामो छ फेरि।
दुईटा छ र त्यस्तो अझै
छ होला, थुप्रै छ, हेर्नु त, भन्नु त थुप्रै छ।
आज चाहिँ
हात पोल्छ क्या अङ्कल त्यसरी तपाईँ? ए भाइ डराउनु दिएको र छ्या हावाले पनि।
हुन्छ। यो भनेको बोकाको चिज हो,
माल
बोकाको घन्टी, यो चाहिँ कट्टाको बिचको घन्टी हो।
के बोले भाइ? अब के बोले? के बोले?
घन्टीको रखवाले चाहिँ हाँसिरहन्छ।
यसले चाहिँ सबै उत्पादनहरूमा वृद्धि गराउने, बालेकालाई खुसी बनाउने यही त हो।
यो एसी सबै गराइदिन्छ।
न यो नभएपछि के?
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
बनाएको एरिका खायो अब, ला पाइप खायो, नुन हालेको होइन, नुन हालेको होइन र? ए मुस्नु भयो सुरु छ अन्त।
ल ल।
ए भुटालाई जो अङ्कल।
भुटोलाई जाऊ, भुटोलाई अघि हाल्न भुलिसकेँ। अब यो उस गरेपछि
ल फाइनली साथीहरू हाम्रो भुट्टा चाहिँ पाक्यो, अब चाहिँ खानुपर्ने हुन्छ। सर आउनु भएन है, धनियाँ लिन जानुभएको छ।
अब धनियाँ राख्न मात्रै बाँकी छ।
हो तातै छ कि?
तातो छ र के?
ए जल्दैन।
जल्दैन।
प्लास्टिक उ
चाउचाउ हाल, चाउचाउ हाल्ने जस्तै भयो।
थाल ल्याउनु एउटा चल्दैन एउटा तल थाल ल्याउ त।
हो
बाटोमा राखिदिने यस्तो।
खाल होइन, भयो भयो।
ओ मैले त हालेँ नि त।
बसेर खानु न, खालि भोलिसँग के खाने मान्छेले किन्नु हो?
चाम्रे मान्छे भएन, त्यो पातलो भयो कि के भयो के भयो, उम्लेर सबै बोतलबाट बाहिर गएछ सबै।
अहिले हामीलाई नि खायो नि। अब पहिला त्यो काम भ्याउनु, त्यहाँबाट भ्याएपछि बल्ल सर। ल हस्, ल नमान्नु के
ल
हामी यहाँ मान्नु भयो नि।
ल ल मान्नु भएन भोलि फेरि किराना रहेछ। यसलाई पहिले पड्काउनु थियो, पड्काउनु थियो
त्यो कि फेरि।
ल खसीको बोकाको भुटुवा।
अब खाइयो।
ए पिलेटै भरि भरि भन्नु पर्ने।
प्लेटै भरि यसरी खाइन्छ। आज वैशाख 8 गते बिहाको प्रोग्राम भ्याइएर फेरि पनि आधी नपुगेर एउटा बोका काटेर खाइएको हेर्नुहोस्। भनेपछि कतिको मासु खान सक्ने मान्छे रहेछ, बाघै होइन।
के दाइ?
बाबा खोइ आउनुहोस्।
ओ त्यही हुनु
निबु सिबु छैन?
छ, निम्बु छ तर त्यताभित्र फुपू म अगाडि आउनु भएन।
निम्बु कहाँ हो? मैले यहाँ छैन।
छैन त्यो त। म यहाँ निमाकोमा छु के। ल छ होला नि, म त हेरेको छैन।
भयो क्या तपाईँ त्यति पनि
10 रुपियाँवाला लिएर आइज, ठुलो नले।
होइन, 20 खाले ल्याउनु कि 10 खाले छैन, 20 खाले ल्याउनु न।
कहाँ सिजन कहाँबाट ल्याउँछ?
साथीहरू बोका चाहिँ काटकुट गरेर नै खानपिन यता त्यता भइसक्यो। छ्या कति हावा लागेको। अनि चाहिँ म चाहिँ अलिकति आन्टीले लिपिदिएर आएको। अनि अब भिडियो के कस्तो भयो खै थाहा भएन है, गर्न त गरिरहेको छु साथीहरू। अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ भिडियो यहीँ एन्ड गर्न चाहेँ। अब चाहिँ म माथि माइत जानु पर्ने हुन्छ, किनभने मासु लिएर जानुपर्ने छ। अनि धेरै राति भएर जाँदा पनि डर हुन्छ नि त, त्यही भएर मैले भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहेँ। भिडियो दिनसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि बिदा चाहेँ। बाई बाई साथीहरू। छ्या कस्तो भएको आउँछ नि, धेरै धेरै माया।